होइन शिवजी, मलाई न्याय चाहियो, मलाई न्याय चाहियो।
दाइ, तपाईँले निर्णय गर्नु पर्यो नि त बहिनी।
म झुन्डेर मर्दिन्छु कसम भनेको,
चरित्र हत्या गरेको चाहिँ त्यसको बहसमा के गर्नुहुन्छ तपाईँले भन्नु।
म झुन्डेर मर्दिन्छु कसम भनेको, म झुन्डेर मर्दिन्छु कसम भनेको। ल शिवजी तपाईँ जानुभयो होइन, म झुन्डेर मर्दिन्छु तपाईँको त्यो गिफ्टको नाम
होइन
माइल दाइको माइला दाइको नाम लिएर अस्ति जस्तो
लेखेर कसम भनेको।
होइन होइन, लास ल्याएर
म त उहाँको र
माइला
त्यस्तो नेगेटिभतिर जानुहुन्न कोल सर।
त्यो गिफ्टको नाम लेखेर मरिदिन्छु,
दाइलाई ल्याएर अब मिराकललाई लिएर आएर अथवा उसलाई चाहिँ के
कुरा मिलाउनु पर्यो।
म झुन्डेर मरिदिन्छु गाइस होइन।
गर्नुहुन्छ, कुरा गर्नुहुन्छ नि त, नजानु नि त।
अरे यार मलाई किन उ गर्छौ यार तिमीहरूले, किन डोमिनेट सोझा मान्छेलाई किन डोमिनेट गर्छौ यार तिमीहरूले यार?
म उहाँको नाम लिएर होइन उहाँलाई बोलाउनु शिवजी, म कसम मलाई हर्ट भएको छ, म झुन्डेर मरिदिन्छु। मेरो घरबाट मलाई कस्तो गाली गरिन्छ, मेरो म झुन्डेर
यसमा मेरो गल्ती केही छ र? मेरो गल्ती छ र यसमा? अस्ति म गाली गर्ने
म लाइफमा झुन्डिन्छु कसम भनेको। ल
बेलामा दाइ अब
मैले झगडा गरेको थिएँ, तपाईँ आफै भन्नु।
झार्न पर्थ्यो के
मैले शिवजी के छ भन्दाखेरि त्यसले मलाई चुप रहन्थे भने तपाईँ त्यसलाई पनि म्युट मरिदिने, म तल झार्ने मासु झार्ने, म त मरिदिन्छु।
के त्यो माइला दाई त्यस्तो
म मेरो मलाई जस्टिस चाहियो, नारद मुनि मलाई जस्टिस चाहियो होइन।
त्यस्तो त्यो हाम्रो माइला दाई जस्तो मान्छेले त्यस्तो गर्नु भएन नि दाई। के हो कुरा?
ओ मैले कहाँ गरेको र यार, फेरि मलाई भन्छन् यिनले पनि यार।
होइन, अब बिउले भनेको त हामी त बिउ भनेको मेरो बहिनी हो होइन। म त्यो साथमा कस्तो गिफ्टरले पनि हो,
गिफ्टरले हो के गिफ्टरले हो? गिफ्टरसित लफडा गर्छु के उसको मेरो
दाइ।
होस्टरले हो,
दाइ दाइ दाइ, मिराकल भनेको कुनै गिफ्टर होइन क्या दाइ यार।
त्यो तर सोझो दाइ त्यो को हो, त्यो गिफ्टर को हो त्यो?
मिराकल भनेको एउटा सामान्य
ए भगवान्,
अरे यार नारद मुनि
व्यक्ति, अपशब्द बोल्ने, जाँड खाने
मैले के
सुन्नुहोस् त नारद मुनि,
मै जस्तो हो क्या त्यो नि।
हजुर दाइ,
अब बिउको र गिफ्टरको कुनै पनि गिफ्टर, बिउको र गिफ्टरको कुनै पनि गिफ्टर आएर मलाई सपोर्ट गर्छ भने मैले त्यसलाई झार्दिन मिल्छ र?
हजुर दाइ,
ल भन्नुहोस् त।
कस्तो शिवजी एकछिन सब म यस्तो म फेरि है पहिलाको पुरानो बिउ भन्नु।
होइन तर
शिवजी मेरो कुरा सुन्नु त,
कुनै गिफ्टरले आएर मलाई सपोर्ट गरेको छ भने मैले त्यसलाई झार्दिन मिल्छ ल? ब्लक गर्न मिल्छ ल भन्नुहोस् त।
मेरो कुरा सुन्नु न।
कार्य गऱ्यो भने झार्न पऱ्यो नि त, गलत कार्य गर्यो।
त्यो झाड तपाईँको सुन्नु न मेरो कुरा। अपशब्द बोल्न झारिदिने हो कि जो रियल गिफ्ट मेरोमा गिफ्ट कति म मेरो आमा गिफ्टले मैले छाडा बोल्दाखेरि उल्टै मलाई गाली गरेर मेरो बोर्डमा छोडेर मलाई गिफ्ट नभएर जान्छ।
अब त्यो उनलाई गिफ्टरलाई खोज्ने हो कि तिमीले उनलाई सरी भन्न भन्ने हो कि मलाई किन तिमीले चाहिँ अक्कर थापिसक्यो त? मेरो के गल्ती छ र?
तपाईँले भन्नु लगाउनु, तपाईँको बोर्डमा तपाईँले भन्नु लगाउनु, मेरो कुरा सुन्नु न पहिला।
अब मेरो बोर्डमा आए पर मैले भनिदिउँला, बास सकियो कुरो होइन।
मेरो ए यो ए यति हो, सुन्नु अब मेरो अर्को कुरा सुन्नु।
मेरो बोर्डमा आए पर मैले भनिदिउँला।
म तपाईँको कुरोमा आएँ, मैले के भने शिवजी के छ के भएको भन्दाखेरि म त्योसँग बोलेको थिएँ, चुप रन्डी भन्यो। अनि तपाईँले केही भन्नु भने तपाईँले झन् मोड दिनुभयो।
मैले किन भनिनँ? मैले सरी भन भने उनी पनि त्यही छन्, मिराकल पनि त्यही छन्।
त्यसले मलाई पाँचचोटि झार्यो, त्यसले मलाई पाँचचोटि झार्यो।
मैले सरी भन भने, मैले सुन मेरो कुरा, मैले सरी भन पनि भने, मैले चाहिँ लाइभ पनि इन गरेँ होइन।
ओ my God, ल गाइस म झुन्डेर मरिदिन्छु होइन, ठिकै छ।
मैले भन्ने कुरा त भनेको पनि त्यसमा मेरो गल्ती छैन कि मलाई चाहिँ बिचमा चाहिँ दुई तरुलको बिचको उ नबनाऊ होइन। म सोझो साझो मान्छेलाई चाहिँ नउ गर्ने गर।
ल भयो बिउ, अब तिमीले पनि दाइ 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 अब कुरो सकियो, दाइले पनि गल्ती महसुस गरिसक्नुभयो, बहिनीलाई उसले मुख छाड्यो, दाइकै अगाडि मुख छाडेको दाइलाई पनि केही फिलिङ भयो होला। अब मिलेर जाने कुरामा चाहिँ सहमतिमा कुरामा जाने कुरामा अब विगतका दिनमा माइल दाइ कहाँ फेरि आज जसरी सपोर्ट गरे त्यो भाइले त्यसरी नै आएर सपोर्ट गर्न सायद वर्ष दिनै लाग्छ होला, तर सपोर्ट सधैँ आएर गरेको झन् राम्रो।
यस्तो के
र त्यस्तो अपशब्द प्रहार गर्न नदिनुहोस्।
बिउ होइन,
सुन सुन, अब लेनदेन मिलाएर जानु नि त, तपाईँ यहाँ लेनदेन मिलाएर जानुहोस्।
एकछिन कुरा, एकछिन कुरा यहाँ सुन्नु होइन।
बिउले गर्नु 3.5 लाख जतिको कुरो निकालेकी छन्।
बिउ लाइफमा नआउँदा बिउ कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो भन्नुहुन्छ, फेरि बिउ
लेनदेन मिलाएर सबै तरिकाले जानु नि त।
नाम के हो त्यसको? नाम के हो?
लाइफमा आउँदा फेरि गाली गर्नु माइला दाइ होइन।
भाइ
नाम के हो? नाम के हो?
बिउ लाइफमा नआउँदा बिउ कहाँ गयो कहाँ गयो भन्नुहुन्छ, फेरि बिउले त्यो गाली गर्ने।
ओ बिउ नाम के हो त्यसको?
म पक्मा उता पठाइदिन्छु।
ल पढ त।
हो मिराकल।
ए मिराकल हो?
अँ
फोटो पनि छ त्यसको।
मिराकल।
ए छ, त्यो त मसँग छ।
सुन सुन, मिराकल भनेको हाम्रो सेनापति हो र हाम्रो सेनापति हाम्रो बडीगार्ड जस्तै मान्छे आज माइल दाइ कहाँ कताबाट जाँड खाएर गएछ र हान्यो होला, अलिअलि पोइन्ट हान्यो, दुई चार गेम जिताइदियो। माइल दाइ कहाँ त्यति ठुलो बिग स्कोर आउँदैन, आज हिजो दुई चारवटा हट हानिदियो नि गेम जितिने स्थिति छ।
ओ मिराकल त विष्णु दाईको साथी हो नि, विष्णु दाईको साथी हो।
सुन्नु न, मिराजले दुई चार गेम जिताइदियो, जिताइदिएपछि दाइले गेस्टमा लिए, गेस्टमा लिएपछि हल्का टुच्च लगाएको थियो, त्यहाँबाट गेस्टमा जो जो जान्छन् त्यही त्यहीलाई चाहिँ ड्याङ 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 उसले चाहिँ ड्याङ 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 उसले चाहिँ छाडा बोलिदिन थाल्यो।
बोर्ड गर्दै गाली गर्दै मुख छाड्दै गऱ्यो।
त्यही बेला बिउ पऱ्यो, त्यही बेला बिउ गयो नि, बिउ गएपछि बिउलाई चाहिँ डेन्जर गाली गरिदियो, माइल दाइ हेरेर हाँसेर बसे।
त्यही त कि यस्तो के माइला दाइले बिउ
ओ विष्णु दाई, मिराकल दाईलाई सोध।
अनि माइल दाइले हाम्रो जागिर खाइदिनु लान हो। एउटा कुरो सुन सुन नारद मुनि, तिम्रो मेरो जागिर
नम्बर 2।
म एकछिन बोलेर म जान्छु म एकछिन।
माइल दाइले खाइदिनु लान। अस्ति एउटा मान्छेको लास लिएर बसेको थिएँ माइल दाइ रुखमा झुन्ड्याएर, अनि मैले माइल दाइलाई भने माइल दाइ हाम्रो बोर्डमा सुहाउँछ तिम्रोमा सुहाउँदैन पनि भने, अनि मेरो जागिर खाइदिनु लगाएको माइल दाइ एउटा मान्छेलाई रुखमा झुन्ड्याएर बसिरहेको थिएँ माइल दाइ होइन गेस्टमा, अनि मै लास कुदाइदिन्छु भनेको भोइस त सुनेको थिएँ, तर चाहिँ अनि दाइले मेरो जागिर खाइदिए।
के रे? दाइ welcome दाइ। अनि अस्ति के हो, तेज दाइको 200को भेसीको काण्ड मिलाउँदै थियो त।
त्यो पनि मिला। अहिले माइल दाइले हाम्रो जागिर खाइदिए। अहिले चाहिँ अब रुद्राक्ष भयो, वकिल भयो, नारद मुनिहरू भए होइन, हाम्रा स्टोनीहरू भए, लसुनीहरू भए, हामीहरू जागिर खाइदिनु लाखान् माइल दाइले अहिले।
हाम्रो जागिर खाइदिनु लागेका छन्, हाम्रो जागिर खाइदिनु लाग्दाखेरि मैले त्यही कुरो राखेको दाइले, नत्र म चाहिँ अस्ति सुन लास राखेँ, अब आज चाहिँ छाडा राखेँ।
तेज दाइ एकछिन एकछिन, तेजन दाइ तपाईँको के हो 200 को भिसी तिर्नुभयो किन? यहाँ उधारो नगर्नु बिचरा, त्यो केटी त्यस्तो
तिरो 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 तिरो
तेन्जर दाइ
महँगो
तिरो उसले तिरो,
उधारो तिर्नु भयो?
यार।
ओ तेन्जर दाइ,
त्यो तिरो, त्यो कुराहरू नगर के, बिउ छोडिदिए बिचरा, त्यो कुरा नगर, तिरिसक्यो।
तिर्नुभयो किन? तिर्नुभयो? ए फेरि उधारो भिसी गर्नुहुन्न कि?
उसको बरु एउटा बाघ खाइदिएन, एउटा 30,000 कोइन खाइदिएछ, त्यो 30,000 रुपियाँ माग्नु पर्ने छ, 30,000 कोइन हानेको छ उसले एकजनालाई,
हाँसेको ल एकछिन।
दाइलाई मैले भनेको छु, माइल दाई सुन्नु सुन्नु, माइल दाईलाई आज हिजो केटाहरूले बिगारिसकेका छन् होइन।
त्यो चाहिएको छ भिसी गर्नलाई।
जुन मेन मेन मान्छे पहिला पहिला भनेको हामी जाँदैनौँ, गयो भने नि यसो फुलसुल हान्छौँ भाग्छौँ, तर अहिले त्यहाँ चाहिँ यस्तो गिरोह छिरेको छ। आज ऊ मिराकल छिरेछन् हेर नारद मुनि, अनि हिजो अस्ति चाहिँ को लसुने छिरेको थियो, लसुनेले लास राखिरहेको थियो, दाइ हाँसिरहेको थियो होइन।
अनि 4 and
अरू कुरा
त्यहाँ अनि सबै केटाहरू सानसानो मधुसे पनि छिरेको थियो, नारद मुनि मधुसे छिरे, अहिले फुल हान्दैछ तल, मधुसे पनि mile दाईको लाइफमा छिरेको थियो।
3 1 order 1 order.
अनि मधुसेले त लाइफमै आफ्नो बुढीलाई यौन सम्पर्क गरेर लाइफमा त्यहाँ आउने मान्छे हो मधुसे भन्ने, त्यस्तो डेन्जर मान्छे हो।
Okay,
अब त्यो मान्छे माइल दाईको गेस्टमा गयो भने त बेलुकाको समय पऱ्यो भने त यसले त के के गर्ला होइन। यस्तो यस्तो मान्छेहरूको त्यहाँ इन्ट्री भइरहेको छ भनेपछि दाइलाई अब कोही अब सकिने मेसो हो कि अब चाहिँ फेकेहरूको जागिर लिएका हुन् कि बुढाले के हो, राम्रो मुखले भन्दा विश्वास गर्दैनन्।
Oh my God.
र विगतका दिनमा को कोले सपोर्ट गरे भन्ने कुरो तिनलाई लत्याएर हानेपछि उनीहरूले कोइनको हिसाब गरेर बस्ने त भनिदिनु पऱ्यो नि त।
$9.
निरज सर उता रोइरहेछ होइन, वकिल सर मेरो 26 लेभलसम्म भयो, म अपमान भएँ, म बिग म्याच पनि कसरी राख्नु, दाइले मलाई गेम जोइन भइदियो भने खुसी हुन्छन् क्या, गेम पनि जोइन गर्दा डिस हानिदिन्छन् होइन, त्यो भनिराख्छन् भन्ने कुराहरू थियो।
Yep, thank you.
यही हाम्रो बिउको कति खाइदिएको छ, बिउको चाहिँ आवेशमा आएर 4 लाख कोइन चाहियो भन्ने।
के दिस्ने एउटा ऊ हान्दैन मलाई, क्याट हान्दैन एउटा,
दिउँसो नभन के, चाँदो भन्ने गर्ने मलाई,
होइन एउटा मात्रै हान्दैन प्लिज हान्न।
बिहान उठेर भन्ने गरेको त्यतिखेर भन्छु म, अहिले मसँग हुँदैन कि।
दाइ भन्नु त सबै नारद भन्नु त एउटा हान्नु नि हाल्नु, साथीहरू तिमीहरूले हान्दा नि हान्दैन, एउटा क्याट हाल्छ।
ओ विष्णु हान, ओ विष्णु राणीको छोरो हान, माछीको रन्डीको छोरो मादर भर्खरको केटी अर्का सुहानलाई त हान्छस्।
कसैले हान्दैन तपाईँहरूले मलाई।
अस्ति गर्लफ्रेन्डलाई मम्मी भन्दै अगालो मारेर बर्थडे मनाएर कति कमाइस्, हान हान बहिनीलाई हान एउटा हान हान।
झार्यो त, झार्यो त, झार्यो त,
गर्लफ्रेन्डलाई मम्मी भनेर अगालो हालेर बर्थडे मनाइरहेको मोर्दा हान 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 हान।
झार्यो तपाईँ
दाइ के हो? हो त विष्णु दाइ?
947।
अब के गर्ने?
कोइन छ त्यति 20-30 हजार कति यताउता मागमुग गरेर तपाईँलाई हानिदिन्छु, तपाईँको गेस्टमा आएर मैले जे पनि गरेँ तपाईँ मलाई झार्नु हुँदैन। ल म तपाईँलाई सानो बाग हानिदिन्छु अहिले।
होइन, सम्झाउन पर्यो नि त।
अनि आएर अनि तपाईँ म गेस्टमा आएँ भने गेस्टमा आएर मैले सुपरम्यान दाईलाई गाली गरेँ, इक्जाम्पल सुपरम्यान दाई के हो के हो के हो दाई दाई भनेर दाईलाई मैले नराम्रो शब्द प्रहार गरेँ। अनि त्यो बेला तपाईँले के गर्नुहुन्छ जस्तो
होइन, त्यहाँ भोला पनि बसेका थिए होइन, सबै अरू पनि थिए, उनीहरूलाई पनि सोधौँ न कसको मिस्टेक छ भनेर, उनीहरूलाई पनि सोधौँ न हामीले एक भोलाहरू पनि त त्यही थिए होइन।
ए भगवान, त्यसरी छैन के मैले तपाईँलाई गएर शिवजी के छ खबर भन्दाखेरि ओ चुप रन्डी भन्दाखेरि मलाई कस्तो फिल भयो होला कि मैले तपाईँलाई केही भनेकै छैन भने
होइन तिम्रो मिस्टेक, मैले तिम्रो मिस्टेक छ भने होइन, होइन मैले तिम्रो मिस्टेक छ भनेको होइन, तिम्रो छैन, तर चाहिँ मेरो पनि त गल्ती छैन क्या भन्छु।
कस्तो तपाईँले अघि भन्नुभयो के?
बिउ अब भव छोडिदिनु, अब सरी माग्दा दाईले पनि अब गल्ती महसुस गरिसक्नु भयो होला, त्यो भाइलाई पनि भन्नुहुन्छ। अब तिम्रो कति 4 लाख जति कोइन छ भन्थे बिउले, दाईलाई हानेको रेकर्ड छ अरे, दाई 4 लाख जति अब बिउको वापस गरिदिनु भन्नुभएको छ। उता निरज मसँग जोडिएको थियो, निरजले पनि दाई कहाँमा मोनिटर हुँदा मैले वकिल 26 लेभलसम्म हानेकै हो, मेरो पनि 1.5-2 लाख दाईलाई गएको छ, मेरो बिग म्याच राखिन्न क्या हो, दाईलाई यसो कुरा गरिदिनु।
तिमीले दिमाग खराब नगर है वकिलले नि, चुतियापन्थीका कुरा नगर मसित, नचाहिएका कुरा गर्छ अनावश्यक यार।
होइन उसले भनेको कुरो त भन्न पाइयो नि त दाई, भन्न पाइयो नि त दाई।
पहिला आएर हान्ने अनि पछि चाहिँ रिटर्न माग्ने हुन्छ क्या? हामीले पनि त हान्ने हाम्रो बिउलाई सोध न कति हानेको छु मैले आएर भनेर उनलाई, मैले हानेको छैन उनलाई।
होइन गेम हुन्न अरे नि त, बिग म्याच हुन्न अरे नि त। कसलाई दाईलाई, निरज दाईलाई है मसँग जोडिनु भएको थियो, त्यही भएर मैले सुने, मैले दाई भेट भएन
फेरि तिमी केटाकेटी कुरा नगर्ने गर के यार, पाको बन के, पाको बन वकिल यार, किन केटाकेटी कुरा गर्छ?
होइन दाई, उनीहरूले सपोर्ट गरेको त 26 लेभल मैले दाई कहाँ बनाएँ, दाईबाट मैले पनि केही आशा गरेको छु भन्ने कुरा गर्नुभयो नि त।
त्यो त हामीले पनि त रमाइलो दिया हुम्ला, हामीले पनि भाइरल गरा हुम्ला, तिमीहरूलाई कसले चिनिएको थियो वकिल हिजो भन त, आज ठुला कुरा गर्छौ मसितै आएर। म हिजो मैले सबै तिमीहरूलाई गेसमा ल्याएर भाइरल गराएको होइन ल भन त, हो कि होइन ल भन।
त्यो त हो म हो त्यो त म यसो गर्नु
हो भन्ने नि, अनि आफ्नो गुरुलाई किन चाहिँ तिमीहरूले अपमान गर्छौ यार यसरी?
मैले त गरेँ होइन दाइ, मैले गरेँ होइन। म तपाईँको लाइफमा छिर्ने बित्तिकै म मागेर भए पनि टोपी हान्ने मान्छे हो।
फेरि
त्यहाँ तपाईँका हजारजना भ्युवर्स हुन्छन्, कोही हुँदैनन् होइन, म छिर्ने बित्तिकै टोपी हान्ने मान्छे हो।
त्यही त भने, फेरि हिजोको दिनमा सबैलाई त मैले साथ सपोर्ट गरेकै हो, तर कसलाई गरिनँ म ल भन त।
हेर्नु दाइ, म त सम्मान गरिराखेको हुन्छु।
त्यही त हामी सबै त एउटै हाँगो एउटै जड हो नि त, सबै एउटै जडका एउटै हाँगाहरू, त्यही त नि।
तर केही व्यक्तिहरूले भने अब अनि बिउलाई पनि आज अपमान भएपछि दाइ मैले पनि सपोर्ट गरेको हो दाइलाई 2-3 लाख रुपियाँ, 2-3 लाख कोइन, अब यो पनि दाइलाई म सपोर्ट, मलाई मेरो अपमान भएपछि कुरो गर्छु भनिनु उनले पनि अहिले आज हिजो यिनलाई पनि त्यति सपोर्ट आउँदैन।
फेरि
बिउको नि, अनि उनले फेरि सबै राख्ने कुरा
मलाई पो कहाँ सपोर्ट आएको त, मलाई कहाँ आएको छ? मेरो त आइडी यत्र गएर बल्ल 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 मास्क लगाएर बसेको छु, मलाई के सपोर्ट छ त वकिल? आज बल्ल दुई चारवटा गेम जितेको छु मैले, के को सपोर्ट छ मलाई? ल भन्नु।
सुन्नु न तपाईँ।
मैले त 7-8वटा धोबी धुलाई
अब
माइल दाइलाई आज सपोर्ट दियो माइल दाइलाई आज।
गेम खाएको, मैले त अफ्रिकन हाम्रो चाहिँ त्यो भाइसित चाहिँ 7वटा गेम हारेको लगातार, कसैले सपोर्ट गरेनन्। लास्टमा तिनै निराकार आएर चाहिँ पऱ्यो एउटा गेम जिताइदिए, अनि यत्रो लफडा भयो फेरि।
उसको किन गएको दाइ तपाईँ फेरि? हे भगवान्, यो वकिल दाइ किन गएको? वकिल दाइ,
हाम्रो प्रितम पनि त यहीँ आउनु छ होइन? प्रितमजी त्यहाँ मेरो गल्ती छ र केही? ल भन्नुहोस् त।
मलाई कसले झारेको, मलाई झारेको होला बिउ।
वकिल दाइ किन
मैले म सुन्नु न,
प्रितमजी पनि त्यहीँ हुनुहुन्थ्यो।
झारेको होइन दाइ, मेरो मोडहरू कहिले यस्तो गर्दैन।
म नाङ्गा आँखाले देख्ने कुरा गर्छु। सुन्नु, म जे पनि नाङ्गा आँखाले, मेरो
म हेर्छु
मेरो केही गल्ती छ र प्रितमजी
नाङ्गा आँखाले जे हेरेको छ
को मोड
भन्नुहोस् त।
त्यही बोल्ने मान्छे हो।
छ, मेरो मोड यस्तो गर्दैन।
त्यही भएर कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन।
म हेरिरहेको छु, यहाँ हेरिरहेको छु है, म हेरिरहेको छु।
तेजेन्द्र त्यो दाइ आउनुभयो, तेजेन्द्र दाइ आउनु।
तेजन दाइले झारेको अघि मोड थियो, अहिले हटाइदिएको मैले।
तेजेन्द्र दाइले झारे अरे ल, यो तेजेन्द्र पुन।
तेजन दाइलाई यहाँ तपाईँले किन झार्नुभयो भन्नु त? तेजन दाइलाई पुल गरेर त माथि किन झार्नुभयो तपाईँले?
नमस्ते सबैजना। माइला दाइ।
तपाईँले किन झार्नुभयो वकिल दाइलाई?
Welcome Usha. यो तेजेन्द्र दाइले झार्नु हो, तेजेन्द्र दाइ।
तेजेन्द्रलाई मैले कहिले छोडिनँ, तेजेन्द्र दाई दाई भन्छु। उसलाई कन्टेन्ट मनपर्छ, वकिलले मेरो पनि नाम लिएर कहिले कहिले लाइभ खोलिदिए नि हुन्थ्यो नि भन्ने उसलाई जिज्ञासा छ। तर मैले किनभने म चाहिँ यस्तो हो नि त, म गोबर
ल म गएँ है वकिल, बिउ मेरो काम पऱ्यो होइन, म लाग्छु है त ल।
तेजन दाइको मुख हटाइदिएँ है मैले चाहिँ।
होइन होइन दाई, तपाईँले निर्णय गर्नु पऱ्यो नि त।
होइन होइन शिवजी मलाई ल्याए।